बिस्तारो। गुड, दामी।
यही बाटो हो रहेछ भाइ। हो र?
सम्म बाटोमा चाहिँ केटाहरूले कसम फ्री स्टाइल हानेर पुरै अड्किने रहेछ चक्का। केटाहरूको रफ्तार देख्न सक्नुहुन्छ गाइस, जबरजस्त। ओइ ओइ खतरा जबरजस्त।
Hello guys, welcome back to my new vlog.
new vlog. आज पनि आइसकेको छौँ new day and new vlog मात्रै होइन, आज चाहिँ टोटली न्यू प्लेस। हामी चाहिँ धरानभन्दा एकदम बाहिर आइपुगिसकेको छौँ। वरिपरिको वातावरण यस्तो बबाल छ, एकदम शान्त होइन।
नाम भन्नु नि के हो, नाम भन्ने ठाउँको भयो त हौ।
Good question.
के पो अरे नामै बिर्साइदियो यार।
शङ्करबेली।
शङ्करबेली तालमा आइपुगिसकेको छौँ हामी। यहाँनिर चाहिँ पहिला ओभर एकचोटि भाइरल भएको थियो होइन, त्यो बोराबाद भाइरल भए जस्तो, तल बुढी खोला भाइरल भए जस्तो, त्योभन्दा अगाडि भाइरल हुने ठाउँ त यो हो नि त। त्यति बेला एक टाइम त्यो खरेको भेल जस्तो भइरहेछ क्या अहिले भाइरल हुने ठाउँ, ठाउँ मान्छे सब कुरा टेम्पोररी भइरहेछ। तर हाम्रो स्केट भनेको सधैँ पर्मानेन्ट हो, हाम्रो कन्टेन्ट पर्मानेन्ट हुन्छ अनि रेगुलर। अनि तपाईँहरूलाई यस्तै दमदार कन्टेन्टको लागि आज पनि नयाँ तरिकाले तिनजना भाइब्स मिलाएर स्वाग तरिकाले स्याभेज भ्लग फेरि होइन। ऊ त्यो टक्क यो गाई बाख्राहरू चरिरहेको ठाउँदेखि यो माथिको डाँडाबाट सर्र झरेर त्यही बाटो हुँदै जे होस् अहिले तपाईँहरूले भिडियोमा कन्टिन्यू रहनुभयो भने देखिहाल्नुहुन्छ। Let's go guys, over interesting हुनेवाला छ है आजको भ्लग। Let's go boys.
सबै सम्झाएर बुझाएर काम हुँदैन, तपाईँहरूको के काम छ हेर्दै गर्नु होला।
गुड्किँदैन त यो चक्का त। आज मैले अर्कै नयाँ सुज लगाएको, उदय भाइले लगाएको।
तर यो कपिलासले यसरी बाटो बाटोमा हेर्दै चाहिँ नहेर्नु पर्ने हो क्या।
ओए कराउँछ त त पुरा करा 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 गर्दै।
लागेको।
ए के गरेको यो?
अगाडिको चक्का
त्यो मोडिफाई भएको क्या।
ब्यारिङ।
ए यो कुद्नु मानेकै छैन क्या यहाँ।
सुटिङमा पनि पो माछा मार्छ।
अब यो उकालोदेखि झर्नु मजा आउँछ गाइस। झर झर झर।
यत्तिकै सिट कहिले आएको थिइनँ म।
झर न एकचोटि त्यहाँबाट। ओए गोरु तर्सिसकेको छ।
जाने रहेछ।
अँ
हुन्छ क्या।
एरिक उता गोरुको साइडमा। गोरु टाप्ला
होला यस्तै छ हाम्रो भाइ।
ल पस्यो क्या पानी।
गोरु भागारे भाग भयो यार। उकालो चढिँदैछ, उकालोमा चाहिँ यस्तै बिजोग हुन्छ, टक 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 हिँड्दै लङ्गडे हिँडे जस्तै।
चप्पल पनि सक्दैन क्या यो।
फेरि ओह्रालोमा त रफ्तार हाम्रो पक्रिनु गाह्रो पर्छ नि फेरि गाडीले पनि। अम्बो यस्तै चाहिँ हुनुपर्थ्यो क्या त्यहाँ पनि। 1 2 3 गो। दामी। ल स्केट कहाँ खेल्ने हो भने बिर्साइदिइसक्यौँ हामीले यार। रोडमा हो कि पार्कमा हो कि जङ्गलमा हो कि कहाँ खेल्ने खेल्ने क्या। अब यहाँबाट जा।
यस्तो हो दाइ चाहिँ पार्कमा र रोडमा जसले नि खेल्छ नि त होइन र?
हो हो नि।
तर एउटा कुरा हाम्रो यो हेरेर कपी गर्ने मान्छेलाई पनि धन्यवाद छ।
अम्बो चिल्लो रहेछ ऊ बाटो त, हेर त पारी।
उही दाइ
अन्त जानुपर्ने हुन्छ यार, उयो बाटो छिर्नुपर्ने रहेछ होइन त। अहिले जानुपर्ने हुन्छ यार, त्यहाँ पनि बबाल बाटो रहेछ। ल ल ओइ ओइ ओइ
त्यहाँ दलदल रहेछ थपाइयो।
ओइ ओइ। हाम्रो चाइनिज म्यान, चिनी म्यान आ रहा है। ओइ
दामी देखिरहेको छ है। ल
यस्तो बबाल ठाउँमा ल तल जाउँ न, म पनि झर्छु।
बिस्तारै है।
हाम्रो ग्रिप बस्छ क्या जुत्ताले गर्दा।
ल
हिजै अब्बर घुँडा बनिसकेको छ।
अब फेरि बनिन्छ।
बिस्तारै झर्नु।
आरामले आरामले बिस्तारो बिस्तारो। गुड, दामी बबाल हान्दियो यार। ल कडा कडा। ओइ उदय हिरो आउँदैछ है। ओइ ओइ बिस्तारो बिस्तारो। अम्बो ओइ ओइ खतरा जबरजस्त रफ्तार खतरा थियो है। ल खतरा रफ्तार।
म लडिनँ नि।
ऊ हेर न कराएको मेरो सुज। ल यो टापु हानिसकेर अब हामी यो पुलबाट पारी जाँदैछौँ। पारी जानुपर्ने हुन्छ। अम्बो बिस्तारो बिस्तारो। यहाँनिर चाहिँ पुरै ग्यापहरू रहेछ र मजाले नगुड्किने भएर, नत्र बवाल हुन्थ्यो। यहाँनिर चाहिँ पुरै अड्किने रहेछ चक्का।
खासमा यहाँनिर चाहिँ प्लेन मिलेको छ भनेर आएको खेल्नुको लागि, तर मिलेको हुँदैन रहेछ। यस्तोमा चाहिँ ग्ड्याप ग्ड्याप अड्किन्छ खुट्टा, त्यही भएर गिद्दी हुन्छ यस्तो ठाउँमा चाहिँ। अघि भागेको गोरुहरू यहाँ आएर बसी चर्नु थालेछ, अब यहाँबाट पनि भयो।
ऊ यहाँ जुत्दैछ। चल।
Let's go guys, रफ्तारमा। ओइ म्याका। हान, हान, हान। ओइ, दामी। वाउ, कुकुर साइको हुँदैछ केटाहरू घुमेको देख्दाखेरि। बाफ्रे, यहाँ पो दामी आउने रहेछ यार कसम। अत केटाहरूको रफ्तार देख्न सक्नुहुन्छ गाइस, जबरजस्त। ओइ
कति छिटो टर्निङ आएको अम्बो।
ओइ साइक स्लिप यस्तोमा पनि नाइस। अम्बो। अनि केटाहरू ऱ्याम्प भएन, यो भएन, त्यो भएन भन्छ, जस्तोमा पनि हान्न सक्ने चाहिँ प्रो प्लेयरहरू यस्तो हुन्छ। चाइनिज आम्मा, कोरियाबाट मगाएको हो नि त फेरि। चाइनिज मान्छे कोरियाबाट मगाएको भनेपछि कस्तो डेन्जर होला। अबि
हान्दै हान्दै हेरौँ त आज उता
मुनि ओइ
के छ साथी?
के के चाहिँ छ,
मुनि पुरै छाप्पै छाप बस्ने रहेछ यार दामी पाराले।
के के चाहिँ रहेछ हेरौँ त उता आज।
ओए अँ पार्क भन्थ्यो, पार्कमा आइपुग्यो त यार। शङ्करबेली पार्क हो यो। ल हान के के हान्छ ल हान केटा हो। यति मात्रै हो हाम्रो, अब थोरै मात्रै छ आजको, खासै धेरै छैन। ठिक छ ठिक छ ठिक छ। शीतल रहेछ यार यहाँ चाहिँ दामी यार। यस्तै बाटो अलिक लामो भएको भए झन् बवाल हुन्थ्यो यार। आमामा केटाहरूले ओह्रालो बाटोमा चाहिँ स्पिड कुद्छ, सम्म बाटोमा चाहिँ केटाहरूले कसम फ्री स्टाइल हानेर हेरेको हेरे बनाइदिन्छ। दामी। हान, हान। ओइ, यस्तो रोकिदिएको।
यो चुरोट खाएको चाहिँ नआओस् है भिडियो।
ए ल ल ल। आमामा पार्कमा गयो। यहाँनिर स्केट पार्क रहेछ, तर ओपनिङ हुनु बाँकी रहेछ है। ल आमामा बवाल पार्क रहेछ यहाँनिर।
पनि सुनायो चाहिँ
अम्बो हान, हान। ए दामी हुने रहेछ यार, दामी रहेछ।
ए तार पनि छ।
तार छ है पछाडि उतै। अनि दामी यताको भ्यू चाहिँ यस्तो छ, बवाल पाराको।
अरे जिस्किँदैछ कि
दामी।
कविराजको तानेको क्या हो?
आमा ब्याब्लेट घुमे जस्तै घुम्थ्यो।
कस्तो रे मुन्टै मात्रै बाँकी
ओए ब्याब्लेट घुम यार। फन न न न। म बाइक लिएर आउँछु ल, बस्दै गर, बनाउँदै गर, म बाइक लिएर आउँछु। दाइले चाहिँ यहाँनिर एक सेकेन्डमा एउटा माछा पार्नु हुँदो रहेछ।
होममेडै होला नि त।
अम्बो यार, खै हेरिदिउँ दाइ। बवाल यार, अम्बो अत्रो छ हौ।
हौ ठुलो छ, यत्रै छ।
जता पनि माछा मार्ने टोली, कमलको फुलहरू पनि रहेछ दामी यार।
म त फेरि आउँछ।
कतिको पर्दैछ हौ दाइ माछा? हजुर।
दाइ के गरेको? ला कहाँ गयो? के गरेको?
टाउको हलाउँदैछ। अँ वा, राइडरै राइडरै हाम्रो दाइ चाहिँ फेरि जस्तो तस्तो चाहिँ सक्दैन नि फेरि।
यही बाटो रहेछ, यही बाटो हो रहेछ भाइ।
हो र, चलिदिउँ न त त्यसो भए।
अँ।
कहाँ जाने?
स्केट सुट्समा हो डटफट। ल यस्तै हो, के भन्नु, खाना खाइसकेँ मैले, सन्चै छु।
यही बाटो हो उता।